बाटोमा चाहिँ यसरी धेरै समयपछि म आएको छु तराईतर्फ, त्यस कारणले आज विश्वकर्मा दिवसको दिन पनि रहेको छ। म तराईतिर झरौँ भनेर आएको। बाटोमा यसरी यहाँले देख्न सक्नुहुन्छ, बाटो चाहिँ खोलाले भलले बगाएर यसरी पानी उम्रेको छ। बाटोमा जताततै यसरी पानी बगिरहेको व्यवस्था छ। जो पनि आउनुहुन्छ अलिक ख्याल गरेर आउनुहोला। एक दुई ठाउँ चाहिँ अलिक गाह्रै तरिकाले चाहिँ उकाल्नु पर्ने त्यस्तो पनि बाटो रहेछ। समग्र बाटो चाहिँ यस्तो छ है। खोला चाहिँ यति ठुलो उर्लिएको अवस्था छ। बर्खाको बेला जति बेला पनि खोलाहरू उर्लिन सक्छ, त्यसैले कोही पनि मान्छेहरू खोलाको नजिक चाहिँ नबस्नु होला। चाहिँ भत्केको थियो, मैले यहाँसम्म चाहिँ पहिला पनि भिडियो राखिसकेको थिएँ। अहिले चाहिँ यो निर्माण भइसकेको छ। आवत जावत गर्नको लागि एकदमै सहज वातावरण बनिसकेको छ। यो दसैँको बेला धेरै मानिसहरू अगाडि पछाडि यताउता गर्ने समय हो। यो समयमा चाहिँ बनेकोमा एकदमै खुसी छौँ हामी सबै यो पुलबाट लाभान्वित हुनेहरू। अनि धेरै धेरै धन्यवाद पनि छ जसले यसलाई यो बनाउनुमा पहल गर्नुभयो। राम्रो कामको लागि हामी प्रशंसा गर्न पनि पछाडि हट्दैनौँ। माथिबाट पनि यहाँहरूलाई दृश्य देखाउन चाहन्छु। यहाँनिरबाट यसरी उकालो लागेर यहाँ माथिसम्म पुग्नुपर्ने हुन्छ। ल, म माथि आइसकेको छु। यो पहिलाभन्दा पनि अझ राम्रो, अझ व्यवस्थित, अलिक कम स्लोप भएको एकदमै राम्रो बनाउनु भएको रहेछ। विशेष विशेष धन्यवाद जुन निकायले यसलाई पहल गर्नुभयो। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो, अहिले सबै कुराहरू राम्रो बनेको छ, धेरै राम्रो, धेरै धेरै धन्यवाद छ यो बनाइदिएकोमा। हामीलाई एकदमै गाह्रो भएको थियो खोलाबाट जानको लागि बर्खाको बेला, यस्तो राम्रो बनेको रहेछ, धेरै धेरै धन्यवाद। यो अर्घाखाँचीको कुसुम खोला हुँदै मिसिएको यो माथि नयाँ बस्तीको तल्लो भेगबाट यो रङसिङ खोलामा म चाहिँ आइपुगेको छु। यति बेला ठुलो फाँट यहाँनिर देख्न सक्नुहुन्छ र निकै यो बर्सातको समयमा एकदम फैलिएर यसरी उर्लिएर आएको अवस्था छ। यो बर्खाको बेलामा सबैजनाले चाहिँ आफ्नो जीव ज्यानको जोखिमबाट बच्नुहोला, खोलातिर चाहिँ खासै नआउनुहोला यहाँहरूलाई आवश्यक बिना भन्दै यो चाहिँ दृश्य देखाउन चाहे यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है त। म विभिन्न भिडियोहरूमा राखि नै रहनेछु। धन्यवाद, नमस्कार।